जनताको सवाल, जन सवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जन सवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जन सवाल कार्यक्रममा हामीले महिलाहरूको अन्तर्राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय महिला दिवससँग जोडिएर साथसाथै नेपालका आदिवासी महिलाहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गर्दै मनाइँदैछ। यसपालिको अन्तर्राष्ट्रिय महिला दिवस 112औं अन्तर्राष्ट्रिय महिला दिवस हो भने यो महिला दिवस र चाहिँ आदिवासी महिलाहरूको मुद्दाको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि राष्ट्रिय आदिवासी महिला महासंघका महासचिव शान्ती देवानजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। शान्ती देवानजी नमस्कार, ज्वजलपा।
हजुर नमस्कार, जोजोलपा सेवा सेवा।
सेवा। अन्तर्राष्ट्रिय महिला दिवस यसपालि 112औं महिला दिवस विभिन्न कार्यक्रम गर्दै विभिन्न सङ्घ संस्था, राज्य स्तरबाट, जनस्तरबाट, सामाजिक सङ्घ संस्थाहरूबाट पनि मनाउँदैछन्।
हजुर
आदिवासी महिलाहरूको कोणबाट भन्नुपर्दाखेरि यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यसपालि के के कार्यक्रम भइरहेको छ, के के कार्यक्रम हुनेवाला छ, यो विषयमा सबभन्दा पहिला बताइदिनुहोस् त।
हस्, प्रश्नको लागि धन्यवाद श्रीकृष्णजीलाई। र म इन्डिजिनियस टेलिभिजनको मार्फतबाट हामीलाई हेरिरहनु भएको, सुनिरहनु हुने सम्पूर्ण दर्शकहरूमा म 112औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा म शुभकामना व्यक्त गर्न चाहन्छु र यो युनिटलाई पनि। र तपाईँको प्रश्नमा ठ्याक्कै जानुपर्दा यो 8 मार्च सधैँ चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न यो अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारा सहित मनाइरहँदाखेरि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले पनि यसको पेरिफेरीमा कार्यक्रमहरू गरिरहेको छ र हामीले अहिले जिल्ला स्तरीय कार्यक्रमहरूलाई बढी केन्द्रित गरेका छौँ र हामीले राष्ट्रिय स्तरमा पनि आगामी दिनमा तुरुन्तै नै गर्ने हामी पक्षमा छौँ। र हामी अहिलेसम्ममा जति पनि सङ्घ संस्थाहरूले हामीलाई आमन्त्रण गर्नुभएको छ, निम्तो पठाउनु भएको छ, त्यहाँ सहभागी भएर हाम्रो आदिवासी जनजाति महिलाहरूका अधिकारका कुराहरूलाई उजागर गर्ने क्रममा हामीले विभिन्न ठाउँमा आफ्ना कुराहरू मञ्च मार्फत अथवा हामीले प्रश्न मार्फत पनि हाम्रो अधिकार सुनिश्चितताका कुराहरूलाई चाहिँ समेट्ने गरी यसमा हामीले बढी से बढी सहभागिता भएको अवस्था छ। श्रीकृष्णजी।
यसपालिको जुन नारा दिएको छ यो अङ्ग्रेजीमा छ, नेपालीमा भन्नुपर्दाखेरि सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासका लागि सुनिश्चितता जुन नारा दिएको छ, यसको भाव अर्थ के हो खास?
सामाजिक न्याय र यो लैङ्गिक समानता भनेको कुरा चाहिँ शब्दमा असाध्यै मिठो छ होइन, हामीले सबैले भन्नलाई सजिलै भन्छौँ, तर हामीले चाहिँ प्रष्ट रूपमा ठ्याक्कै भनिरहँदाखेरि हाम्रो सरल र सहज बुझाइ र गराइ चाहिँ के भने हामीले चाहिँ समाजमा चाहिँ सबै लैङ्गिक समानता, जातीय समानता अथवा हामी जति पनि वर्गीय समानताका कुरा गर्छौँ त्यहाँ चाहिँ अब हामीले जुन अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ जुन 8 मार्चको सन्दर्भमा चाहिँ हाम्रो महिलाहरूमाथि भएको श्रम शोषणको सम्बन्धमा जब हामीलाई चाहिँ ज्यालाको चाहिँ समान ज्याला नदिँदा महिला पुरुष बिचमा विभेद गरिँदाखेरि यसको अन्त्यको लागि चाहिँ अभियान सुरु भएको अथवा आन्दोलन सुरु भएको दिनलाई मानिन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्ता विभिन्न समानताका कुराहरू छन् होइन, सामाजिक न्यायका कुराहरू छन्, हाम्रो आर्थिक न्यायका कुराहरू छन्, हाम्रो सांस्कृतिक न्यायका कुराहरू छन्। हाम्रो आदिवासीको कुरा गर्नुहुन्छ भने त हरेक ठाउँमा भाषिक न्याय छैन होइन, आर्थिक न्याय छैन, हामीलाई हरेक कुरामा चाहिँ हामी पछाडि परेका छौँ, पछाडि पारिएको छ। त्यसले गर्दाखेरि हामीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो लैङ्गिक समानता भयो भने मात्रै सामाजिक न्याय पाउँछौँ, पहुँच पाउँछौँ, राजनीतिक न्याय पाउँछौँ, पहुँच पाउँछौँ भनेर यो दिगो विकाससँग जोडिएको र दिगो विकास चाहिँ यसले यो अभियानले चाहिँ जुन शाब्दिक अर्थ छ त्यो चाहिँ व्यवहारमा पनि आयो भने मात्रै यसले चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ भोलि चाहिँ टार्गेट चाहिँ मिट गर्छ भन्ने अर्थ चाहिँ हामीले बुझेको र हामीले बुझाउने विषय चाहिँ यही हो।
भन्दाखेरि यो अन्तर्राष्ट्रिय महिला दिवस, श्रमिक महिला दिवस मनाइरहँदाखेरि विभिन्न सङ्गठन, पार्टीदेखि लिएर सरकार विभिन्न सङ्गठनले मनाउँछन् र अरूले मनाउने र आदिवासी महिलाहरूले मनाउने, आदिवासीहरूले मनाउनेमा भिन्न के हुन्छ? मुद्दागत रूपमा तपाईँको त्यहाँ चाहिँ उठाउने विषयहरूको सवालमा या कार्यक्रम गर्ने स्वरूपको सवालमा भिन्न हुन्छन् कि के हुन्छन्, मुद्दागत रूपमा यो विषयमा पनि बताइदिनुहोस् न।
हाम्रो चाहिँ तपाईँको प्रश्न एकदमै ठ्याक्कै पोइन्टमा आएको छ। हामीले चाहिँ जति पनि अरू सङ्घ संस्था भनौँ, राजनीतिक दलको भातृ सङ्गठन, भगिनी सङ्गठनहरू अथवा अन्य सङ्घ संस्थाले गरिरहने कार्यक्रमभन्दा हाम्रो थोरै पृथक चाहिँ हामी के अर्थमा भन्छौँ भने हामीले हरेक पटक भन्दै आएको हाम्रो जुन समानताका कुराहरू छन्, त्यो राजनीतिक होस्, त्यो सांस्कृतिक होस्, त्यो भाषिक होस्, त्यो भौगोलिक होस्, हामीलाई समानता चाहियो भन्ने कुरामा चाहिँ हामीले हाम्रो मुद्दामा चाहिँ जसरी श्रमको विभेदको कारणले यो आन्दोलन सुरु भयो, त्यसरी नै हामीलाई भाषाको कारणले उत्पीडनमा पर्दाखेरि भाषिक आन्दोलन सुरु भयो, सांस्कृतिक आन्दोलन सुरु भयो। संस्कार संस्कृतिमाथि हमला हुँदा हामीले संस्कार संस्कृतिको लागि, जगेर्नाको लागि, संरक्षण सम्वर्धनको लागि, प्रवर्धनको लागि जुन आन्दोलन गऱ्यौँ, ती सबै विषयलाई हामीले यो 8 मार्चमा पनि छोड्दैनौँ। यो अन्तर्राष्ट्रिय स्लोगन आफ्नो ठाउँमा छ, राष्ट्रिय स्लोगन आफ्नो ठाउँमा छ, हाम्रो स्लोगन फेरि पनि हामी छोड्दैनौँ। हामीलाई सामाजिक न्याय पनि चाहिएको छ, हामीलाई सांस्कृतिक न्याय चाहिएको छ, हामीलाई भाषिक न्याय चाहिएको छ, हामीलाई चाहिँ भौगोलिक न्याय पनि चाहिएको छ। हामीले तपाईँको किर्तिपुरमै कुरा गर्नुहुन्छ, नेवा स्वायत्तताको कुरा पनि हामीले गरिरहेको छौँ होइन, नेवा तामसिलिङको कुरा गरिरहेको छौँ, लिम्बुवान खम्बुवानको कुरा छ। त्यो चाहिँ एउटा सामरिक महत्त्वको पक्षलाई मात्रै राज्यले हेरेर होइन, हाम्रा पहिचानहरूलाई चाहिँ नामेट गर्ने अभियानहरू, प्रक्रियाहरूलाई चाहिँ हामीले चाहिँ हुनु हुँदैन भन्ने हाम्रो आवाजलाई चाहिँ तीव्र, उग्र अथवा हामीले चाह्यौँ भने चाहिँ हामी चाहिँ भौतिक रूपमा आन्दोलनमा जानलाई होइन, हाम्रो चाहिँ शाब्दिक आन्दोलन चाहिँ यही भइहाल्यो। हामीले विभिन्न आन्दोलन गर्ने क्रममा चाहिँ यो नै हाम्रो मुद्दा हो, हामीले यसलाई चाहिँ कहिले पनि छोडेका छैनौँ। हामीलाई त्यो चाहिँ अब भाषा चाहिँ तपाईँ नेवा भाषा बोलेको भरमा आधारमा तपाईँको टोन राम्रो भएन भनेर तपाईँलाई समाचार वाचन गर्न दिएन भने, तपाईँलाई मञ्चमा भाषण गर्न दिएन भने, तपाईँ राज्यमा कुनै पनि कार्यक्रममा चाहिँ राज्यको समुपस्थितिमा चाहिँ तपाईँले राम्रोसँग उच्चारण गर्न सक्नु भएन भने, वाचन गर्न सक्नु भएन भने श्रीकृष्ण महर्जन चाहिँ यो कुरामा अयोग्य छन्, यिनलाई दिनु हुँदैन भन्यो भने त्यो त्यहीँ विभेद भयो। त्यो कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मूल नारा हो। हामीले अरू जुनसुकै नारा आए पनि त्यसलाई पनि हामीले छोड्दैनौँ र आफ्नो यो नारा चाहिँ कहिले छोड्दैनौँ। हाम्रो यो चाहिँ त्योभन्दा भिन्न हो। उहाँहरूले त्यो समग्रमा हाम्रो कुरा उठाइरहनुहुन्न। हामीले जहाँ गए पनि, जे फोरम भेटे पनि हामीले त्यो कुराहरू चाहिँ कहिले छोड्दैनौँ। त्यो चाहिँ हाम्रो उहाँहरूको भन्दा तातो भिन्नता चाहिँ यो हो।
यो जुन चाहिँ तपाईँहरूले चाहिँ यो मुद्दा उठाइराख्नु भएको छ सामूहिकताको कुरा, भाषिक सवाल, भूमिको सवाल होस् या चाहिँ सांस्कृतिक सवाल होस्, यो सबै सामूहिकताको कुरा हो।
हजुर, सांस्कृतिक सवाल एकदम
भन्दाखेरि अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नारीको व्यक्तिको कुरा सँगसँगै सामूहिक कुरा चाहिँ आदिवासी जनजातिहरूले उठाउँछन् भन्दाखेरि केही फरक पर्दैन।
पर्दैन, एकदमै। त्यो त कहिले पनि छोड्दैनौँ हामी। मभन्दा हामीमा विश्वास गर्छौँ। हामीले कुरा गर्दा कहिले पनि तपाईँ नेवाले नेवाको मात्रै कुरा गर्नुहुन्न, म याखाले याखाको मात्रै कुरा गर्दिनँ। हामीले कुरा गर्दाखेरि अहिलेसँग नेपाल सरकारले सूचित गर्दा 56 गरे पनि हामीसँग अझै धेरै पहिचान खोल्न बाँकी भएको जाति समुदायहरू छौँ। त्यो सबैको समग्रको चाहिँ भाषिक, सांस्कृतिक होइन, भूमिसँगको जति पनि अधिकारहरू छन् मानव अधिकारभित्र पर्ने, ती सबैको उठान चाहिँ हामीले गर्छौँ। त्यो चाहिँ आज अलिकति सानो स्वरमा होला, भोलि अलिकति ठुलो स्वरमा होला, त्यो चाहिँ साहित्यिक आन्दोलनमा जाला, त्यो चाहिँ भाषिक आन्दोलनमा जाला। त्यो जहाँ चाहिँ हामीले जहाँ धेरै दुख्छ त्यहाँ चाहिँ हामी मलम लगाउँछौँ। त्यो चाहिँ हामी सांस्कृतिक रूपमा कुरा गरे पनि, भूमिको कुरा गरे पनि, त्यो चाहिँ जे आदिवासीहरूको अधिकारको कुरा गर्दा मानव अधिकार आफ्नो सधैँ ठाउँमा छ, तर मानव अधिकारभन्दा आदिवासी अधिकार फेरि अलिकति भिन्न पनि छ। त्यसले गर्दा त्यो चाहिँ हामी सामूहिक रूपमा सधैँ उठाउने गर्छौँ। म जहाँ गएर कुनै फोरममा एक्लै बोल्छु भने पनि मैले समग्र आदिवासीहरूको कुरा चाहिँ बोल्छु। त्यो चाहिँ हाम्रो सामूहिक अधिकारको कुरा चाहिँ हामी छोड्दैनौँ।
महिलाहरूको कुरा गर्दाखेरि, महिला दिवस, महिलाको कुरा गर्दाखेरि, महिला अधिकारको कुरा गर्दाखेरि जहिले पनि विभेद चाहिँ एकातिर राज्यसँग जोडिएको, त्यो सँगसँगै विभेद गर्नेमा पुरुष मानसिकता भन्ने पनि गरिन्छ। भन्दाखेरि आदिवासी जनजातिको सवालमा लैङ्गिक रूपमा समाजमा पुरुष मानसिकताले कतिको विभेद गरेको, कतिको तपाईँको चाहिँ महिलाहरू ठगिएको, महिलाहरूलाई चाहिँ समस्या भएको तपाईँहरूको धारणा के हो?
हाम्रो धारणामा प्रष्ट रूपमा के हो भने विगतमा हामी आदिवासीहरू मातृसत्तात्मक प्रणालीमा थियौँ, त्यो अभ्यासमा थियौँ, अझै पनि केही छौँ। तर पछिल्लो समयमा चाहिँ के भयो भने राज्यका विभिन्न इकाइहरूमा बसेका पुरुषहरू अथवा हाम्रो ती सोचहरू होइन, ती चाहिँ हाबी हुँदै आए। जस्तै हामी महिलाहरू सबै पुरुषलाई म दोष दिन चाहन्न, सबै राज्यलाई दोष दिन चाहन्न। हामी महिलाहरूले पनि कतिपय ठाउँमा चाहिँ हामीले आफैले पनि अरूका कुराहरू देखासेखी गरेका छौँ, अरूका संस्कार संस्कृतिहरू अँगालेका छौँ होइन। त्यो जस्तै भन्नुहुन्छ भने तपाईँले तिज मानिरहँदाखेरि हामीले तिजमा हाम्रो आदिवासीको संस्कार त होइन त्यो, हामी तिज त मान्दैनौँ। तिजमा जति पनि अन्य समुदायका महिलाहरूले चाहिँ पुरुषहरूको गोडाको पानी खाने, ढोग्ने, उहाँहरूको नाममा व्रत बस्ने भन्छ, हामी ती त गर्दैनौँ। तर पछिल्लो टाइममा त्यो हिन्दू धर्म संस्कार संस्कृतिको विरोध त होइन, तर त्यसलाई चाहिँ पछ्याउँदै आउने हाम्रो दिदीबहिनीहरूले आफसे आफ पुरुषहरूलाई चाहिँ त्यो चिन्तन गर्नलाई बाध्य बनाउनु भएको छ। ए महिला त हाम्रै लागि चाहिँ रहेछ, हाम्रै आयुको लागि चाहिँ उहाँहरू व्रत बस्नुहुँदो रहेछ, हाम्रै लागि मात्रै चिन्तन गर्नुहुँदो रहेछ भन्ने सोचमा उहाँले पार्नुभयो। अन्य दिनमा पनि पुरुषहरूको लागि सम्मानै हो, पुरुषले महिलाको लागि सम्मान गर्नुहुन्छ। एक आपसमा समझदारी र सहयोग एक अर्काको परिपूरक नै हौँ महिला पुरुष। तथापि त्यही दिनमा चाहिँ त्यसरी नै उहाँहरूले चाहिँ यो वर्ष त्यो वर्ष मनाउँदै मनाउँदै 5 वर्ष गर्नु भने तपाईँले 5चोटि 5 वर्ष मानिरह्यो भने त्यो तपाईँमा आफै सेटअप हुन्छ क्या त्यो माइन्ड चाहिँ। त्यसले गर्दाखेरि हामीले पछिल्लो समय विभिन्न चाडपर्व मान्ने क्रममा, देखासेखी गर्ने, साथीभाइको देखासेखी गर्ने क्रममा चाहिँ हामीले पुरुषले जानेर नजाने, महिलाले जानेर नजानेर त्यो प्रवृत्ति, त्यो एउटा विकृति होइन, पुरुष अब पुरुष जुन सोच छ चिन्तन छ नि, महिला कमजोर हुन्छन्, महिलाहरू चाहिँ को अस्तित्वलाई सह अस्तित्वको रूपमा नलिने जुन पनि चिन्तनहरू छ त्यो चाहिँ केही वृद्धि भएर केही जाति समुदायमा छ। तथापि आदिवासीहरूमा त्यो अभ्यास अझै पनि अवशेषका रूपमा चाहिँ धेरै अझै पनि छ भन्न चाहन्छु म। जस्तै भन्नुहुन्छ भने तपाईँहरू महिलाहरूलाई चाहिँ सम्पत्तिमाथिको जुन पहुँच र अधिकार छ नि, त्यो चाहिँ अब महिलाहरूको नाममा तपाईँको घरमा पनि श्रीमतीको नाममा, दिदीबहिनी छोरीहरूको नाममा, ज्वाइँहरूले तपाईँहरूको छोरीहरूको नाममा कति सम्पत्तिहरू तपाईँहरूको आफ्नो आफ्नो अपनत्व, आफ्नो स्वामित्वमै दिएका छन्। कतिले चाहिँ घर जग्गाहरू किन्ने क्रममा चाहिँ नेपाल सरकारले दिएको छुट छ नि, जुन 20% लाभ जुन छुट छ नि, त्यसको लागि गरिदिन्छन्। कतिले चाहिँ आफूलाई आय आर्जनमा भोलि ट्याक्सले कसैले प्रश्न गर्छ कि भनेर राख्ने विभिन्न उद्देश्यले महिलाहरूको नाममा सम्पत्तिहरू राखिएको छ, घर जग्गाहरू राखिएको छ, अचल सम्पत्तिहरू राखिएको छ। तर त्यो चाहिँ महिलाहरूलाई तिमीलाई कुनै पनि बेला साँघुरो गाह्रो अप्ठ्यारो पर्ला अथवा तिमीलाई कुनै व्यवसाय गर्नु पर्ला, यो बेचेर तिमी चलाऊ होइन, तिम्रो पनि यसमा उति नै अधिकार छ भनेर दिएको चाहिँ एकदमै कम देखिन्छ। त्यो चाहिँ फेरि एकदम पितृसत्ता सोच, त्यो चाहिँ पितृसत्तात्मक सोच हो भन्छु म चाहिँ, चिन्तन हो भन्छु। किनभने दुवैजनाको लगानी बिना, दुवैजनाको एउटा त्याग बिना चाहिँ एउटा महिला पुरुष समान रूपमा एउटा घर उठाएर लानु सक्दैन। तर त्यहाँ चाहिँ हरेक कुरामा अङ्कुश चाहिँ, हरेक कुरामा नियन्त्रण चाहिँ पुरुषको हुन्छ। हो, सोधेर गर्नुपर्छ, समझदारीमा सल्लाहमा गर्नुपर्छ, त्यो हो। तर पुरुषले जुवा खेलेर आउँदा पनि चुप लाएर दिनुपर्ने र महिलाले चाहिँ एउटा व्यवसाय गर्छु, उद्यम गर्छु भन्दाखेरि पनि पुरुषले चाहिँ तिम्रो नाममा गर नि त, अब भएन गर, राम्रोको लागि गरेको, तिम्रो लागि गर भन्ने त्यो स्वतन्त्र रूपमा प्रोत्साहित गर्ने तरिकाले चाहिँ गरिँदैन। एउटा उदाहरण कस्तो भन्नुहुन्छ भने महिलाहरूको नाममा दियो भने यसले भोलि लिएर अर्कोसँग गयो, डिभोर्स गर्यो भने यो त सँगै जान्छ भन्ने डर चाहिँ सधैँ महिलामाथि चाहिँ अरूले शङ्काको घेरामा चाहिँ राखेको हुन्छ कि। त्यसले गर्दा महिलाहरू आर्थिक रूपमा सशक्त छैनन् होइन। अब आर्थिक रूपमा सशक्त नहुने बित्तिकै हरेक कुरामा चाहिँ पछि परिन्छ उसले चाहिँ। त्यसले गर्दाखेरि पितृसत्तात्मक सोच त्यहाँ चाहिँ छ भन्छु म। तर महिला आदिवासीहरूको त्यो परम्परागत अभ्यास चाहिँ होइन, यो पछिल्लो समय अरूसँग चाहिँ सिकेको लिएको अथवा त्यहाँबाट देखासेखी गरिएको भन्छु म चाहिँ।
जस्तो आदिवासीहरूको हकमा चाहिँ मातृसत्तात्मक समाज भनेर धेरैले भन्ने गरिन्छ। पहिला चाहिँ मातृसत्तात्मक समाज यो विविध कारणले, राज्यको कारण, नीतिको कारणले, हरेक कारणले प्रभावित भएर अहिले पुरुष प्रधान बनाइएको जस्तो तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। एउटा दुईवटा उदाहरण भन्नुहोस् न, त्यस्तो चाहिँ अवशेषहरू जस्तो कुनै आदिवासी जनजातिमध्ये पनि कुनै जनजातिमा त्यस्तो छ, पुरै चाहिँ मातृसत्तात्मक अहिले पनि त्यस्तो गतिविधि गर्ने, सांस्कृतिक होस् या अन्य कुरामा त्यस्ता उदाहरणहरू भन्न सकिने अवस्था छ?
एक दुईवटाहरू छ, तर त्यो चाहिँ कस्तो छ भने गाउँ समाजमै अथवा आफ्नो परिवारभित्र अथवा आफ्नो दाजुभाइभित्र गाउँ समाजमा सीमित भएकोहरू छ। जस्तै गुरुङ महिलाहरू भयो, यो दुरा महिलाहरू भयो होइन, मगर महिलाहरू भयो, जो पहिला पहिलादेखि नै त्यो एकात्मक परिवारमा छ, जो चाहिँ ठुलो परिवार धेरै सन्तान भएर पनि पुरुषहरूलाई चाहिँ आफैले यो भागमा तिमी बस, यहाँ तिमी जाऊ, यहाँ तिमी नजाऊ, तिमी यो पढ, यो नगर भन्ने चाहिँ आमाहरूकै खटन पटनमा अझै पनि छ। एउटा पछिल्लो चाहिँ उदाहरण के हो भने राज्यको कारणले त्यो चाहिँ बिस्तारै कम हुँदै गएको छ। पहिले चाहिँ के थियो भने तपाईँहरूको एउटा यो मुस्ताङमा पनि त्यो जाति समुदाय अझै पनि छ। सोलुको यो माथिल्लो बेल्टमा बस्ने हिमाली जातिहरूमा चाहिँ जसलाई चाहिँ बहुपति प्रथामा चाहिँ अझै पनि त्यो चाहिँ अवशेषको रूपमा चाहिँ छ, अहिले पनि त्यो चाहिँ हराइसकेको चाहिँ छैन, तर हराउनेवाला चाहिँ छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने एउटा महिलाको 5जना श्रीमान, 6जना त्यो घरमा जति छोरा छ ऊ सबैको श्रीमती, एकजना खर्कमा चौरी चराउन जाँदाखेरि उसलाई श्रीमतीले तिमी खर्कमा जाऊ, तिमी नुन लिन जाऊ, तिमी भेडा हेर भनेर चाहिँ सबै खटन पटन गर्ने र को कहिले आयो, कसको सन्तान कहिले भन्दा आमाले यो जेठो तिम्रो, यो काइलो तिम्रो, यो छोरी तिम्रो, यो छोरा तिम्रो भन्ने चाहिँ सबै महिलाले गरिदिने यद्यपि छँदैछ। त्यो चाहिँ पछिल्लो अहिलेको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने अलिक स्ट्रङ मुद्दा हो त्यो चाहिँ, होइन। एउटा महिलाको 5जना पुरुष भने चाहिँ मान्छेले नकारात्मक दृष्टिले हेर्दा त एकदमै नराम्रो हो, होइन। अब त्यो चाहिँ हामीले महाभारतमा द्रौपदीको मात्रै देखेको, तर नेपालमै त्यो अवशेषको रूपमा अझै पनि छ। तर पछिल्लो टाइम चाहिँ के भयो भने अब चौरी खर्क पाल्नलाई चाहिँ सरकारले त्यो चरीचरणको विभिन्न निकुञ्जहरू लगेर चाहिँ चरीचरणहरू चाहिँ समाप्त गरिदियो। अब त्यहाँ विभिन्न कर ट्याक्स लगाइदिने अथवा त्यो भूमि ऐनमा अनेक अनेक कुराहरू ल्याइदिने अथवा त्यो वन जङ्गलमा चाहिँ उनीहरूको आफ्नो अधीनस्थ बनाउने। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो कारणले चाहिँ ती पुरुषहरूले पनि होइन अब त्यो गोठमा जाने नजाने, हामी बरु व्यापार व्यवसाय गरेर तल बजारतिर अर्ध सहरतिर गएर बस्ने भनेर सोचहरू त्यस्तो आउन थाल्यो र अहिले परिनियोजन हुन थाल्यो। धेरैको घरमा चाहिँ 5 भाइ 3 भाइ छोराहरू हुन छोडे, दुईवटा एउटा हुने भयो। दुईवटा एउटाले पनि यो चाहिँ मान्छेले समाजमा नराम्रो कुरा भने हामीलाई, अब हामी यस्तो नगर्ने, यो चौरी खर्क पनि हाम्रो छैन, धेरैजना यता उता बाँडिनु पर्दैन, यो अर्ध सहरमा एकजनाले व्यापार गरेर बसौँ, एउटाको श्रीमान एउटै, एउटाको श्रीमती एउटै गरेर बसौँ भनेर भन्ने अवस्था आएको हुनाले त्यो चाहिँ लोप उन्मुख हुन थाल्यो त्यो प्रथा चाहिँ। तर त्यो चाहिँ ज्वलन्त उदाहरण हाम्रो चाहिँ अहिले पनि आमाहरूले महिलाहरूले त त्यो घर चलाउँछ अथवा त्यहाँ चाहिँ त्यहाँको खटन पटन भनेको त्यहाँको नीति निर्माण बनाउनेदेखि लागेर त्यहाँ कार्यान्वयन गर्नेसम्म चाहिँ उहाँहरूले गर्नुहुन्छ। यो आमा समूहहरू जति जहाँ पनि हुनुहुन्छ नि, एउटा व्यापार व्यवसायहरू पनि गर्नुभएको छ, उहाँहरूले पनि घरमा चाहिँ प्रायः चाहिँ उहाँहरूले आफ्नो अनुभवमा सेयरिङ गर्नुभएको, हामीसँग डकुमेन्टेसन त छैन, उहाँहरूले चाहिँ कहिले कहिले हामीले कार्यक्रमहरू बोलाउँदा सेयरिङ गर्दाखेरि धेरै कुराहरू खटन पटन गर्ने, कहिले घाँस दाउरा झार्ने, को कहाँ सहर जाने, के गर्ने भन्ने कुरा आमाहरूकै खटन पटनमा हुन्छ। यद्यपि शेर्पाहरूमा चाहिँ हिमाली प्रायः जातिमा चाहिँ महिला नै अहिले पनि स्ट्रङ हुनुहुन्छ। महिलाले यति खर्च तिमीलाई आज, त्यहाँ तिमीलाई चाहिँ यो गर्ने नगर्ने सबै महिलाहरूकै खटनमा छ अझै पनि। र प्रायः त पहाडी मुलुकमा हुने आदिवासीहरू चाहिँ लगभग लगभग अब अहिले पछिल्लो टाइम अघि मैले भने जस्तै त्यो प्रशासनिक इकाइमा बस्नेहरूको देखासेखी अथवा अहिले चाहिँ महिलाभन्दा पुरुष भएन भने के अरे महिलाले खटन पटन गर्यो भने चाहिँ अनौठो मान्ने टाइपको जुन पुरुषहरूले आफूलाई हिंताबोध गर्छ नि, त्यो हिंताबोध नगर्ने घरमा महिलाले जहाँ सञ्चालन गर्छ त्यो घर राम्रो चल्छ र त्यो घर चाहिँ विपन्न हुँदैन भन्ने विश्वास छ। र अहिले पनि हामीसँग त्यस्तो चाहिँ छ, त्यो अभ्यास चाहिँ छ हामीसँग। अवशेषकै रूपमा भनौँ, अहिले प्रशस्त पहिले जस्तो त होइन, अहिले पनि छ, तर त्यो चाहिँ अब विभिन्न कारणले अघि मैले भनेको जस्तो देखासेखीको कारणले धेरै लोप हुने अवस्थामा चाहिँ छ, अवशेष त छ, उदाहरणहरू धेरै छन् हामीसँग।
यसको अर्थ चाहिँ आदिवासी महिलाहरू अरू महिलाहरूको तुलनामा लैङ्गिक रूपमा सम्बन्धित जातिको, सम्बन्धित समुदायको पुरुषबाट पीडित कम छन् अरूको तुलनामा। आदिवासी महिलाहरू भन्दा केही फरक पर्दैन।
आदिवासी महिलाहरू आफ्नै परिवारका पुरुषहरूबाट चाहिँ अब त्यो अपवादमा त अब धेरै मूर्खहरूसँग त के नै लाग्छ र, तर हाम्रो समुदायमा चाहिँ अहिले पनि आमा दिदी बहिनी भाउजू बुहारी चेलीबेटीहरूलाई असाध्यै सम्मान गर्ने अहिले पनि हामीसँग छ। बाटोमै अगाडि हिँड्दा पनि हामी चेलीबेटीलाई अगाडि लाउनुहुन्छ दाजुभाइहरूले, होइन, बुवाहरूले पनि छोरीचेलीलाई असाध्यै माया गर्नुहुन्छ। अहिले पछिल्लो टाइम चाहिँ यो संस्कारहरू चाहिँ सबै हराउँदै गएको हुनाले अहिले हिंसाहरू अलिअलि हुन्छ। तर हामीसँग चाहिँ लैङ्गिक समानतामा हाम्रो घरभित्रबाट भन्दा पनि हामीलाई अन्य समुदायबाट बाहिरबाट चाहिँ समानता हुँदैन। जसरी हामीले चाहिँ अब हामीले जसरी महिलाहरूको अहिलेको सबैभन्दा जल्दो बल्दो नारा भनेको चाहिँ हरेक ठाउँमा चाहिँ अर्थपूर्ण सहभागिताको चाहिँ अब हरेक ठाउँ समावेशी हैन, समानुपातिक अर्थपूर्ण चाहिँ उपस्थिति अथवा त्यहाँ चाहिँ हामीलाई चाहिँ हाम्रो कोटा माग्यौँ हामीले। तर त्यहाँ चाहिँ अहिले हामीले न राजनीतिक दलमा त्यो सुरक्षित कोटा छ हामीलाई, त्यो हैन आदिवासी छ दिन्छ, तर हामीलाई त्यो चाहिँ नगण्य छ, हामीलाई त्यो पर्याप्त छैन। त्यसले गर्दाखेरि हामीलाई हाम्रै आफ्नो समुदायमा चाहिँ त्यति धेरै लैङ्गिक विभेदको मुद्दाहरू हामीसँग छैन। तर हामी घरबाट बाहिर निस्किने बित्तिकै हामी हरेक कुराले चाहिँ फेरि आदिवासी महिला हो, फेरि महिला, त्यसमाथि भित्र पनि आदिवासी महिला, त्यसमाथि पनि अपाङ्गता भएका महिला, अनि हाम्रो राजनीतिक एक्सेस नभएको, पहुँच नभएका, हामी शैक्षिक रूपमा पछाडि परेका, आर्थिक रूपमा पछाडि परेका, त्यसले गर्दा त हाम्रो त दोहोरो तेह्रो धेरैवटा विभेदहरू चाहिँ अझै पनि छन्। लैङ्गिक समानताकै जोड गर्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय नाराको हिसाब गर्दाखेरि कुरा गर्दाखेरि चाहिँ हामीले लैङ्गिक समानता चाहिँ आफ्नै समुदायभित्र चाहिँ त्यस्तो धेरै एकदमै डरलाग्दो चाहिँ छैन, तथापि घरबाट बाहिर निस्किँदा चाहिँ हामी सुरक्षित छैनौँ।
यो लैङ्गिक समानताको कुरा उठाइरहँदाखेरि, आदिवासी महिलाहरूले कुरा उठाइरहँदाखेरि राज्यले चाहिँ जुन ढङ्गबाट आदिवासी महिलाहरूलाई कोटा छुट्याउनु पर्ने त्यो छुट्याएको छैन। अहिले महिला भनेर समग्रतामा राखिएको छ। मुद्दा तपाईँहरूको यो हो।
हो, हामीलाई योभन्दा पहिला बरु हाम्रो आदिवासी महिलाहरूको कोटा थियो, अब अहिले आदिवासी महिलाको कोटा छैन। स्थानीय निर्वाचन 2074 हेर्नुभयो होला तपाईँले, दलित महिलाहरूलाई हरेक ठाउँबाट टिपेर त्यहाँ पुर्याइयो। उहाँहरूको व्याख्या आफ्नो ठाउँमा उहाँहरूको बुझाइमा चाहिँ आदिवासी महिलाहरू दलित महिलाहरूभन्दा एडभान्स हुन्, त्यसले गर्दा दलित महिलाहरूको कोटा आवश्यक छ, आदिवासीहरूको कोटा आवश्यक छैन भन्ने उहाँहरूको व्याख्या जुन छ, उहाँहरूको बुझाइमा उहाँहरूले देखेको आदिवासी चाहिँ सबै सम्भ्रान्त, सबै सहरमा सहर उन्मुख, सबै चाहिँ एकदम शिक्षित आदिवासीहरू छैनन्। हामीसँग चाहिँ 5वटा क्याटेगोरी छ। उन्नतलाई देख्नुभयो होला होइन, उन्नतमा त दुईवटा थकाली र नेवा त छ, त्यसपछि बाँकी भएको 10वटा 12वटा 10वटा 12वटा 5वटा 8वटा त हामीसँग त सीमान्तकृत छन् होइन, सुविधा वञ्चित छन्, अति सीमान्तकृत छन्, लोप उन्मुख छन् नि। ती आदिवासीहरूको बारेमा चाहिँ खै त राज्यले देखेको? राउटे पनि आदिवासी हो नि होइन, नेवा पनि आदिवासी हो, थकाली पनि आदिवासी हो, गुरुङ पनि आदिवासी हो, लिम्बू पनि आदिवासी हो, तर सबैलाई एउटै बास्केटमा हाल्नु त भएन नि। हो, त्यस्तै सबै एउटैलाई एउटै बास्केटमा हाल्दाखेरि चाहिँ आदिवासीहरूले चाहिँ तपाईँलाई वैकुण्ठ मानन्धर र तपाईँलाई सँगै दौडायो भने वैकुण्ठ मानन्धरलाई तपाईँले प्रतिस्पर्धा गर्न सक्छ र अहिले सक्नुहुन्न नि। तपाईँलाई त्यो दौड त सँगै हुनुपर्थ्यो कि चाहिँ होइन, कि चाहिँ तपाईँलाई त्यो दौडिने एउटा सीमित तपाईँलाई चाहिँ त्यो एउटा दिनु पर्थ्यो। वैकुण्ठ मानन्धर 0बाट सुरु गर्थ्यो भने तपाईँलाई चाहिँ 50बाट सुरु गर्नु पर्थ्यो दौडिने होइन। तर आदिवासीहरूको चाहिँ त्यो कुनै पनि व्यवस्था कतै पनि सम्बोधन भएको छैन। त्यसले गर्दा हाम्रो चाहिँ के हो भने माग आज पनि आदिवासीहरू चाहिँ दलितलाई कोटा दिनुभयो, हाम्रो विरोध होइन, ल्याउनुपर्छ, सबै महिला नै हुन्, तर आदिवासीलाई पनि छोड्ने अवस्था चाहिँ होइन। आदिवासीलाई पनि अहिले कोटामा चाहिँ राख्नु पर्थ्यो। जसरी जनप्रतिनिधिहरूलाई चाहिँ एउटा दलित कोटा चाहिँ सुनिश्चित गरेर लग्यो नि, त्यहाँ चाहिँ कतिवटा टिपेर एउटै घरको 2 जना 3 जना चाहिँ 3-4वटा पार्टीले लग्यो भनेको जुन हामीसँग उदाहरणहरू छन्, त्यस्तो गरेर भन्दा पनि हामीलाई चाहिँ एउटा कोटा चाहिँ जसरी जहाँबाट लगे पनि ससम्मान लगेको भए, दिएको भए हामी पनि त्यो ठाउँमा त्यो जसरी तपाईँ जहाँबाट गए पनि राजनीतिक झ्यालढोकाबाट नपसी त हामी नीति निर्माण तहमा त पुग्दैन रहेछौँ नि। त्यो नीति निर्माण लेख्ने ठाउँमा त हामी पुग्दैन रहेछौँ। जबसम्म हामी पुग्दैनौँ, जबसम्म तपाईँको आफ्नो हातले कलमले लेख्दैन, तबसम्म तपाईँलाई त्यहाँ कहाँ के लेख्यो भने कसरी थाहा हुन्छ? मेरो कुरा लेख्नु भने नेवाको कुरा मलाई लेख्नु दिएर कसरी थाहा हुन्छ भन्नुहोस् त? नेवाले उसको सांस्कृतिक रूपमा कहाँ उत्पीडन छ, अनि तपाईँको भूमिमा कहाँ उत्पीडन छ, तपाईँलाई चाहिँ कहाँ पीडा पऱ्यो, मैले तपाईँलाई जानी जानी तपाईँको खुट्टा टेक्यो भने तपाईँले त आइया त भन्नु पऱ्यो। त्यो त्यही आइया भन्ने छौँ हामी चाहिँ अहिले। त्यही हाम्रो चित्कार भनेको, हाम्रो कुरा भनेको त्यही हो। हामीलाई चाहिँ हाम्रो खुट्टामा जानी जानी टेक्यो, अन्जानमा टेक्दाखेरि त हामीले ल खुट्टा टेक्यो भन्छौँ, तर हामीलाई जानेर टेकेको छौँ। हाम्रो खुट्टामा चाहिँ तिमीहरूले यसरी टेक्नु अथवा हाम्रो खुट्टामा जन्जिर हाल्नु चाहिँ मिल्दैन, किनभने हामी अहिले त्यस्तो दौडेर अरूसँग कम्पिटिसन गर्ने अवस्थामा पुगेका छैनौँ। केही होलान् पुगेका, केही व्यक्ति पुगे होलान्, तर समग्र समुदाय, समग्र आदिवासी यत्रो ठुलो जनसङ्ख्यामा भएको 37%, 37.8%को आदिवासीहरू अहिले तथ्याङ्क विभागले अनेक अनेक त्यो विभिन्न उसमा बाँड्यौँ, हामी आफू पनि बाँड्यौँ होला, कसैले थर लेखे, कसैले जात लेख्यो होला, कसैले के लेख्यो होला, त्यो हामीमा विभिन्न आज घटेर आए पनि हामी 35 भन्दा तल छैनौँ। त्यो 35 भित्र पनि हामी महिलाहरू 19% छौँ, किनभने नेपालको जनसङ्ख्या त महिलाको 51 हो नि त, त्यही अनुसारले त आदिवासीको पनि त 51 नै हुन्छ नि त, होइन? महिलाभन्दा त धेरै पुरुषकै सङ्ख्या छ। हरेक जातिको उसमा हेर्नुभयो भने पुरुषभन्दा त महिलाको सङ्ख्या बढी छ। त्यसले गर्दा हामी 19% चाहिँ हामी दाबी गर्छौँ। त्यो दाबी गर्दा 19% दाबी गर्ने आदिवासीहरूको एउटा पनि कोटा छैन। त्यसले गर्दाखेरि हाम्रो चित्कार त्यो पनि हो।
यो आदिवासी महिलाहरूको कुरा गर्दाखेरि पछिल्लो समयमा राष्ट्रसङ्घमा समेत तपाईँहरूको मुद्दा पुगेको, त्यहाँ चाहिँ आवाज बुलन्द गरेको, त्यसपछि संविधानमा समेत सम्बोधन गर्नुको लागि निर्देशन दिएको पत्र आएका कुराहरू धेरै कुरा छन्।
हो,
तर त्यो केही भएन, आयो सिद्धियो, खासै चाहिँ संविधान संशोधन लगायतका कुरा केही भएन, त्यो मुद्दागत रूपमा मात्रै एक चरण आयो भन्ने कुरा छ।
भएन।
अनि यसमा चाहिँ स्वयं आदिवासी महिलाहरू, आदिवासी जनजातिहरूले पनि खासै मुद्दागत रूपमा उठाउन सकिएन, दलहरूलाई लबिङ गर्न सकिएन, त्यो नीति निर्माण गर्ने ठाउँमा त्यो ढङ्गको पहलकदमी गर्न सकिएनन् भन्ने कुरा पनि आएका छन्। वास्तवमा के हो त?
वास्तवमा कुरा तपाईँले उठाउनु भएको कुरा चाहिँ आंशिक रूपमा सही हो। सिडा समितिले नेपाल सरकारलाई संविधान संशोधनै गरेर आदिवासीको आत्मनिर्णयको कुरालाई त्यहाँ लेखेर पठाएको छ। हामीले पनि देखेका छौँ, हामीले सबैलाई देखाएका छौँ। हामीले सम्बन्धित आयोगहरू, सम्बन्धित मन्त्रालयहरूमा हामीले पटक पटक हाम्रो आदिवासीहरूको समान उद्देश्य भएका सङ्घ संस्थाहरू छौँ। खास गरेर चारवटा छ, महिला महासङ्घ, अर्को महिला मञ्च, अर्को यो आदिवासी महिलाहरूको सचेतना, कानुनी सचेतना समूह छ, अर्को अपाङ्गता भएको महिलाहरूको समूह सङ्घ छ। त्यो चारवटाले कन्सोर्टियममा प्रायः हाम्रो मुद्दाहरूलाई हामीले उठान गर्ने गरेका छौँ र त्यो चारवटाले नै लेखेर बुझाएको हाम्रो छाया प्रतिवेदन, चारवटाले नै हामीले सामूहिक रूपमा काम गर्छौँ यस्ता प्रायः कामहरू। र हामीले चाहिँ प्रायः त हामीले सबै आयोगहरू होइन, यद्यपि भाषा आयोगसम्मलाई पनि, किनभने भाषाका पनि कुरा हाम्रो अधिकार हामीले मागेका कुरा हुन्, र यो महिला बालबालिका मन्त्रालय होइन लगायतको हामीले सम्बन्धित निकायहरूमा चाहिँ हामीले ध्यानाकर्षण पत्रहरू बुझाइसकेका छौँ। त्यो बुझाइसक्दाखेरि पनि उहाँहरूबाट हामीसँग कुनै पनि केही पनि हामीलाई आएको छैन होइन। तपाईँहरू होइन, तपाईँहरूको साथमा हामी छौँ, हामी पनि प्रयासमा छौँ भन्नुभएको छ। हामीले त्यसलाई सान्त्वनाको रूपमा लिएका छौँ, अथवा हामीले हाम्रो कर्तव्य पुरा गरेर ध्यानाकर्षण पत्र फालेर ज्ञापन पत्र बुझाएर हामी चुप लागेका छैनौँ होइन। आगामी हाम्रो कार्ययोजनाहरू पनि छन् त्यसै सम्बन्धी। तर राज्यले आफूले हस्ताक्षर गरेको आफू पक्ष राष्ट्र भएका कानुनहरूलाई पनि मान्नुहुन्न भने हामीले त बारम्बार झकझकाइरहेछौँ, उहाँहरूलाई भनिरहेछौँ, कार्यक्रम गर्छौँ, बोलाउँछौँ, ल यो यो भनेको छ, यो यो गरेको छ, यो गरिदिनु पर्यो भनिरहेका छौँ। उहाँहरूलाई हामीले झकझकाउने काम त गरिरहेछौँ। उहाँहरूले हुन्छ हामी गर्छौँ, यहाँ हामीले गर्दै आएका छौँ, हामी तपाईँहरूको साथमा छौँ भन्नुभएको छ। अब हामीले त्यति नै लिएर बस्ने त होइन होला। हाम्रो चाहिँ अब आगामी कार्ययोजना चाहिँ के छ भने जुन त्यो सुझाव छ नि, निष्कर्ष सुझाव सिडा समितिले दिएको, त्यही निष्कर्ष सुझावलाई हामीले फेरि पनि हामीले विभिन्न दलका हाम्रो आदिवासीहरूको प्रतिनिधित्व गर्ने जुन त्यहाँभित्र पनि जनवर्गीय सङ्गठनहरू छन् होइन, त्यहाँभित्र पनि आदिवासी विङ्सहरू छन्, त्यहाँभित्र पनि आदिवासी नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा भेटेर अफिसियल डकुमेन्ट दिने हो। जस्तै एमालेको कुरा हुनुहुन्छ, एमालेको पार्टी कार्यालयमा गएर हामीले एमालेकै हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरूलाई बुझाउँछौँ, हामीले के अरे जनता समाजवादी पार्टीका नेताहरूलाई बुझाउँछौँ। त्यसरी हामीले चरणबद्ध रूपमा त्यो राउन्ड बाई राउन्ड तलबाट यसरी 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 गरेर लगेर प्रधानमन्त्रीसम्म बुझाउँछौँ र हामीलाई यो माग सम्बोधन हुन पर्यो भनेर हामीले भद्र तरिकाले एकदमै हामी चाहिँ त्यो ज्ञापन पत्र र हामीले चाहिँ जुन ध्यान आकर्षण पत्रहरू बुझाइरहेछौँ, हामीले महिला आयोगलाई बुझाउँ, सबैलाई बुझाइरहेछौँ र हाम्रो भूमिका हामीले गर्न सक्नेसम्म हामी गर्दैछौँ र भावी कार्ययोजनाहरू पनि बनाउँदैछौँ।
भन्दाखेरि यो सवालमा चाहिँ आदिवासी महिलाहरूको आत्मनिर्णयको अधिकार सुनिश्चित गर्नुपर्ने, संविधानमा गर्नुपर्ने, त्यो भएन।
भएन।
यो सवाललाई लिएर तपाईँहरू नयाँ कार्ययोजनासहित चाहिँ आउनुहुन्छ।
हजुर, हामीले उहाँहरूलाई अहिले चाहिँ एकदमै हामीले एउटा नागरिक अगुवाको हैसियतले, एउटा सामाजिक सङ्घ संस्थाको अभियन्ताको हैसियतले, एउटा आदिवासी महिलाको हैसियतले उहाँहरूलाई हामीले एकदम सम्मानपूर्वक हामीले लिपिबद्ध गरेर ल यो यो मितिमा यो यो आएको छ, यो कार्यान्वयन हुनु पर्यो, यसमा चाहिँ कार्यान्वयन गर्नका लागि नेपाल सरकारलाई चाहिँ तपाईँको भूमिका चाहिँ अहम हुन्छ, तपाईँले यसमा चाहिँ रोल प्ले गरिदिन पर्यो भनेर हामीले सम्बन्धित निकायहरूलाई भनेका छौँ। मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, जनजाति आयोग लगायत हामीले चाहिँ राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई सम्म बुझाइसकेका छौँ, होइन। आदिवासी जनजाति उत्थान प्रतिष्ठान पनि नेपाल सरकारको आदिवासीहरूलाई हेर्ने निकाय हो, होइन, आयोग पनि हो। त्यसले गर्दा हामीले देखेको र हाम्रो विवेकले भ्याएसम्म, हाम्रो विवेकले मात्रै नभनौँ, हामीले दिनुपर्ने ठाउँ तत्तै हो नि, होइन र? त्यो दिइसकेको अवस्थामा अहिलेसम्म हामीलाई कसैले पनि यो यो भनेर भन्नुभएको छैन। हामीले अब चाहिँ हाम्रो अर्को लेयरमा फेरि हाम्रो नेताहरूलाई पनि तपाईँहरूले यो टेबल गरिदिनु पऱ्यो यी कुराहरू त, किनभने हामी सडकमा जति गरायो भने केही नहुँदो रहेछ। अनि कुरा गर्न जाने सदनमा लाने त तिनै राजनीतिक दलका नेता रहेछन्, तिनै विधायक रहेछन्, तिनै सांसद रहेछन्, तिनै के अरे नेता रहेछन्। त्यसले गर्दा हामीले त्यहाँसम्म पुऱ्याएका छौँ र अब भावी अब फेरि हामी यो भएन भने के भन्ने कुरामा पनि हामी भावी योजनाहरू तय गर्छौँ।
अब चाहिँ नेपालका आदिवासी जनजातिहरूको तपाईँको पनि एउटा सङ्गठनको महासचिव हुनुहुन्छ, महिलाहरूको विभिन्न सङ्गठन छन्, त्यस्तै आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छ।
हजुर, हो,
भन्दाखेरि तपाईँहरूको यो मुद्दाको सवालमा, यो आवाजको सवालमा जनजाति महासङ्घले कतिको चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेको छ? उहाँहरूसँगको सहकार्य के हुन्छ? तपाईँहरूको चाहिँ तपाईँहरू अलग्गै, उहाँहरू अलग्गै ढङ्गबाट गइराख्नु भएको छ कि के छ?
छैन त्यस्तो। हाम्रो एकदमै कार्यगत एकता छ। हामी समग्र आदिवासीहरूको मुद्दामा आदिवासी जनजाति महासङ्घको आफ्नो आवाज बुलन्द गर्ने कर्तव्य अधिकार आफ्नो ठाउँमा छ र समग्र आदिवासी महिलाहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कहरूसँग चाहिँ हाम्रो आदिवासीहरूको, आदिवासी महिलाहरूको मुद्दालाई आफ्नो आफ्नो ठाउँबाट उठाउने आफ्नो आफ्नो भूमिका आफ्नो ठाउँमा छ। हामी समग्र आदिवासी महिला र आदिवासी को कुरा गर्छौँ भने उहाँहरूले समग्र आदिवासी कुरा गर्नुहुन्छ, त्यहाँभित्र महिला कुरा पनि गर्नुहुन्छ। हाम्रो कार्यगत एकता छ। अब हामीले जहाँ रात पर्ला त्यहाँ बास बसौँला भने जस्तो जुन बेला हामीलाई चाहिँ कार्यगत एकताको आवश्यकता पर्छ त्यो बेला हामी एकजुट छौँ। हामी बिचमा त्यस्तो कुनै कन्फ्लिक्टहरू छैन
कैयौँ सङ्गठनहरू, आदिवासी जनजाति सङ्गठनहरू राजनीतिक पार्टीको आस्थाको कारणले त्यहाँ विमति हुने र राजनीतिक पार्टीबाट चाहिँ प्रभावित हुने, नेतृत्व चयनदेखि लिएर संस्था सञ्चालनको सवालमा पनि समस्याहरू छन् भन्ने पनि गरिन्छ आदिवासी जनजातिहरूको सवालमा।
होला।
महिलाहरूको सवालमा के छ?
अहिलेसम्म गर्वका साथ भन्नुपर्छ, महिला महासङ्घमा पार्टीको हस्तक्षेपकारी भूमिका या कुनै पनि पार्टीसँग आस्था राख्ने त्यहाँभित्रका पदाधिकारीहरू होइन, त्यो सचिवालयमा भएका पदाधिकारीहरूले व्यक्तिगत आफ्नो विचारहरू राख्न स्वतन्त्र छौँ। तर पार्टीद्वारा परिचालित यो पार्टीको निर्वाचन आउँदैछ, यो कार्यक्रम यता लाने अथवा यो पार्टीको नीति यस्तो छ यता जाने भन्ने कुरामा अहिलेसम्म कहिल्यै पनि त्यस्तो विवादहरू, त्यस्तो भनकहरू हामीसँग आएको छैन। हामीले त्यस्तो चाहिँ हुन दिएका छैनौँ। हो, व्यक्तिगत रूपमा तपाईँ कुनै पार्टीसँग आस्था राख्नु होला, म कतैसँग राख्छु होला होइन, तर त्यहाँ बस्दाखेरि हामीले मात्रै कुरा गर्छौँ, के कुरा गर्छौँ भने हामी आदिवासीहरूका, आदिवासी महिलाहरूको सामूहिक अधिकार जो जल्दो बल्दो छ, जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ मुद्दाको रूपमा उठान गर्नुपर्छ, त्यसमा सीमित छौँ। हामी कहिले पनि त्यो राजनीतिक विभाजनमा चाहिँ छैनौँ।
आदिवासी महिलाहरूको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा जे जस्तो समस्या अहिले आदिवासी महिलाहरूले भोगिरहेका छन्, आदिवासी महिलाहरूले आवाज बुलन्द गरिरहेका छन्, अन्तर्राष्ट्रिय जगतमा अरू मुलुकमा पनि आदिवासी महिलाहरू यसरी नै उत्पीडितमा परेको, यसरी नै समस्यामा परेका छन् कि तपाईँहरूको सम्पर्कमा भएको, तपाईँहरूको चाहिँ त्यो विषयमा कतिको जानकारी छ?
एकदमै धेरै चाहिँ राम्रो प्रश्न श्रीकृष्णजी। यो एसियामा जति पनि हामी यो एसिया पेसिफिकमा भएको आदिवासी महिलाहरूसँग हामीले चाहिँ विभिन्न सन्दर्भमा विभिन्न अब यो उत्सवहरू भनौँ न, अहिले 8 मार्चै भयो, यो 16 दिने महिला हिंसा अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मको लगायतका त्यस्ता त्यस्ता उत्सवहरूमा हामीले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने गरेका छौँ। तथापि यहाँ तपाईँहरूसँग भन्नै पर्छ, हामीले कति हाम्रो चाहिँ डोनर पार्टनरहरूले होइन, हाम्रो आफ्नो हामी जस्तो आदिवासी सङ्गठनहरूले हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ यो यो गरेर जाने भनेर हामी भर्चुअल मार्फत होइन, अहिले पछिल्लो टाइममा चाहिँ हामी भर्चुअल मार्फत चाहिँ यो विषयहरूमा असाध्यै राम्रोसँग चाहिँ हाम्रो चाहिँ कोलाबोरेसन भइरहेछ। त्यो चाहिँ हाम्रो सहकार्यमा चाहिँ एकदमै त्यो एक अर्काको सेयरिङहरू चाहिँ भइरहेछ। जस्तै भन्नुहुन्छ भने नेपाल मात्रै यो एसियामा एउटा आदिवासीहरूको लागि चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको चाहिँ सङ्गठन हो। इन्डियामा भन्नुहुन्छ भने धेरै आसाम छुट्टै हो होइन, आसामबाट अनि त्यहाँ एउटा इस्ट पार्टबाट पनि त्यो उनीहरूको पार्ट पर्छ, त्यहाँबाट हामीले एक्सचेन्ज भिजिटहरू गरिरहेको छौँ। हाम्रो सांस्कृतिक, भौगोलिक, राज्यले दिएका उपलब्धिहरू होइन, राज्यले खोसेका अधिकारहरू लगायतका फिलिपिन्सहरूबाट धेरै हामी चाहिँ अन्तर्क्रियाहरू चाहिँ ओहोरदोहोर गर्छौँ। योभन्दा कोभिड-19भन्दा अगाडि त हामी चाहिँ फिजिकली एक्सचेन्ज भिजिटहरू गर्थ्यौँ, कहिले मलेसियामा, कहिले चाहिँ यो थाइल्यान्डमा, कहिले चाहिँ फिलिपिन्समा, कहिले नेपालमा गर्ने गरिरहेको थियौँ होइन, बङ्गलादेशमा त्यो गर्थ्यौँ। तर बङ्गलादेशमा चाहिँ सेनाद्वारा धेरै त्यहाँका आदिवासीहरू चाहिँ पीडित हुनुहुन्छ, धेरै बलात्कारका काण्डहरू, हत्या भएका, बलात्कार पछाडि मर्डर भएका केसहरू छन्। त्यहाँ चाहिँ सेनाद्वारा धेरै उत्पीडित छन्। नेपालमा पनि छ, निकुञ्ज क्षेत्रतिर छ होइन, तर एटलिस्ट नेपालमा चाहिँ आदिवासीलाई रेकग्नाइज गरेको छ कि त्यो कुरामा चाहिँ हामी चाहिँ गर्वसाथ चाहिँ हामी चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्डिजिनियस हो भनेर चाहिँ हामी भन्न सक्छौँ, इन्डिजिनियस वुमेन हो भनेर भन्न सक्छौँ। हाम्रो कुराहरू चाहिँ हामीले चाहिँ खुलेआम रूपमा चाहिँ गर्न सक्छौँ होइन भनेर। तर त्यहाँ त्यस्तो छैन। फिलिपिन्समा त झन् आदिवासीहरूलाई धेरै अप्ठ्यारो समस्या छ। त्यसले गर्दाखेरि हामीले हाम्रो नेटवर्क लगभग धेरैवटा देशहरू छ र त्यो देशहरूमा चाहिँ हामीले चाहिँ हाम्रो भनौँ न भौगोलिक सांस्कृतिक कुराहरू, हामीलाई अब राज्यद्वारा भएका कुराहरू, घटना दुर्घटना अथवा अवसर जे छ हामीले चाहिँ एक्सन गर्ने गरेका छौँ र हामी एकअर्काप्रति चाहिँ चित परिचित छौँ हाम्रो समस्या बारेमा।
भन्दाखेरि नेपालको बारेमा पनि उहाँहरूलाई जानकार छ, तपाईँहरू पनि उहाँको त्यहाँको विषयमा पनि।
धेरैलाई छ। विभिन्न नेटवर्क मार्फत हामी जोडिएका छौँ। ती नेटवर्क मार्फतमा हामीलाई चाहिँ त्यो टाइम टाइममा मिटिङ बैठकमा हामीले हाम्रो हिंसा सम्बन्धी महिला हिंसामा भएका डेटाहरूसहित हामी प्रस्तुत हुन्छौँ। कहिले कहिले हामीलाई चाहिँ कुनै उत्सवको बारेमा यी यस्तै विभिन्न उत्सवहरूमा चाहिँ शुभकामना आदान प्रदान गर्छौँ र त्यही सन्दर्भमा चाहिँ हामीलाई कसैले कोर्डिनेसन गरिदिनुहुन्छ, हामी त्यहाँ जोडिन्छौँ र एक अर्काका विषयमा चाहिँ हामी चाहिँ सवालहरू आदान प्रदान गर्छौँ।
अन्तिममा एउटा कुरा बताइदिनुहोस् न, यो आदिवासी महिलाहरूको कोणबाट अहिले विश्व महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस, नारी श्रमिक महिला दिवस मनाइरहँदाखेरि यो समयमा आदिवासी महिलाहरूले चाहिँ गर्नुपर्ने के हो?
श्रमिक महिला दिवस। हजुर,
महिलाहरूले चाहिँ यो समयमा आफ्नो आवाज कसरी बुलन्द गर्ने या चाहिँ आफ्नो कुरा कसरी राख्ने, अर्थात् गर्नुपर्ने कुरा के हो छोटोमा?
समग्रमा भन्दाखेरि एकदमै छोटोमा भन्नुपर्दा, एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ हरेक महिलाहरूले, हरेक आदिवासी महिलाहरूले आफ्नो श्रमको सम्मान र श्रम मार्फत आफू आत्मनिर्भर भएर आफ्नो आर्थिक सशक्तिकरण गरेर आफ्नो चौतर्फी विकास चाहिँ गर्नुपर्यो र जुन आफूले एउटा असल कार्यमा लाग्छौँ, जतिखेर लाग्छौँ त्यतिखेर लाग्छु भन्दाखेरि आर्थिक रूपमा सशक्त छैनौँ भने हामीलाई कुनै पनि सपोर्ट हुँदैन। त्यति बेलामा चाहिँ हामी चाहिँ हो, हामी वास्तवमा महिला रहेछौँ, वास्तवमा आदिवासी रहेछौँ, किनभने हामी आर्थिक रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा चाहिँ अवेर छैनौँ र त्यहाँ हाम्रो पहुँच छैन भने हाम्रो जीवनमा हुने वृद्धि विकास चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ श्रमिक दिवस भएको हुनाले श्रमको कुरा गर्दाखेरि चाहिँ श्रमको मूल्य हामीलाई घरमा पनि हामीले चाहिँ अहिले त घरमा जति पनि महिलाहरूले चाहिँ 24 घन्टामध्ये 18 घन्टा त महिला खट्छौँ नि, त्यहाँ पनि अपमान सहेर बसेका छौँ, हिंसा सहेका छौँ नि। त्यो नानीको आमा हो, त्यो बुहारी हो, त्यो आमा हो, त्यो सासु हो मात्रै त्यो अपमानजनक शब्दमा सीमित छौँ कि। अनि म चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत हामी महिलाहरूले सबैभन्दा बढी श्रम गर्छौँ। अब कोही कोही त हुनुहुन्छ होला त्यस्तो अपमान, म सबै पुरुषलाई त दोष दिन चाहन्न, तर हामी महिलाहरूले त्यो घरलाई, त्यो परिवारलाई, यो समाजलाई, यो राष्ट्रलाई उठाउनमा हामी महिलाहरूको त्यति नै हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ आफ्नो के के अरे हाम्रो चाहिँ आफ्नो त्यतिकै जोड छ, हाम्रो परिश्रम त्यति नै छ होइन। हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा हरेक कुराले चाहिँ हामीले त्यति नै टेवा पुऱ्याएको छ भने त्यो अनुसारको सम्मान चाहिँ हामीलाई प्राप्त हुनु पर्यो। त्यो चाहे श्रीमानबाट होस्, चाहे त्यो छोराबाट होस्, त्यो सासूबाट होस्, चाहे बुहारीबाट होस्, सबैबाट। र हामी पनि त्यो विभेद नगरौँ होइन, बायस the brake, त्यो विभेदलाई चाहिँ अन्त्य गरौँ, त्यो एउटा सबैलाई सम्मानित जीवन बाँचौँ र बाँच्न दिउँ, सबैलाई श्रमको, सबैको श्रमको चाहिँ सम्मान गरौँ भन्न चाहन्छु।
समय दिनुभयो, यति धेरै कुरा बताउनु यसको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। तपाईँले पनि यो अवसर, यो अहिले यो उत्सव नआएको भए अवसर पनि अलिक पछि नै आउँथ्यो होला। यो अवसरको, यो उत्सवको अवसरमा नेपाल यो इन्डिजिनस टेलिभिजनले, यो युनिटले जुन अवसर दिनु त्यसको लागि म धेरै धेरै आभारी छु।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।